यस सरस्वती विद्यागृहको 75औं जन्मोत्सव हीरक जन्मोत्सवको उपलक्ष्यमा प्रकाशित गरिएको सरस्वती विद्यागृहको स्मारिका विमोचन हुन गइरहेको छ। यस स्मारिकामा हामीले विविध लेख रचना, अनुभव, शैक्षिक गतिविधि लगायत विद्यार्थी भाइ बहिनीको कविता समावेश गरिएको स्मारिका अब अनावरण हुँदै गइरहेको छ। आदरणीय महानुभावहरू, जोरदार ताली बजाउँ। एउटा यस्तो किताब मात्र होइन यो त हाम्रो विद्यालयको 75औं वर्षको धड्कन हो। विद्यार्थी भाइ बहिनीहरूको स्वर रहेको गीतको विमोचन गरिदिनु हुनको लागि पनि म हाम्रा भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री आदरणीय सुनिल प्रजापतिज्यूलाई सविनय अनुरोध गर्दछौँ। यस गीतमा हाम्रो शब्द रहेको छ हरिहर तिमिमल सिन्हा सरको, गीत सङ्गीत रहेको छ सन्तोष दुमिराई सरको र यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू निकेश तामाङ कक्षा 9 एका र रेस्ट्रिका शाही कक्षा 7 का बहिनीको स्वर रहेको छ। जोरदार ताली बजाउँ।
प्रजातन्त्रको स्थापनासँगै ज्ञानको ज्योति छर्न 2008 सालमा स्थापना भएको यस विद्यालयले 75 वर्षसम्म देशको जनशक्ति उत्पादन गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। सयौं र हजारौं जनशक्ति उत्पादन गरिसकेको र अझ गरिरहेको यस विद्यालयको उत्तरोत्तर प्रगतिको निम्ति शुभकामना दिन चाहन्छु। समाजवादी मुलुकहरूमा हेर्ने हो भने ठाउँ ठाउँमा शिशु स्याहार केन्द्रहरू हुन्छन्। ती शिशु स्याहार केन्द्रहरूमा असाध्यै उत्कृष्ट शिक्षिकाहरू नियुक्त गरिराखेका हुन्छन् र बिस्तारै विद्यालयको पनि राम्रो जग राखिसकेपछि त्यहाँ कसै कोही फेल हुन्छ भने पनि हुने र कमजोर विद्यार्थीहरूको निम्ति प्राविधिक शिक्षाको बन्दोबस्त गरिएको हुन्छ। तर हाम्रो देशमा भने त्यो छैन। हाम्रो देशमा पैसा बढी तिर्न सक्ने मान्छेहरूले गुणस्तरीय शिक्षा पाउने, पैसा तिर्न नसक्नेहरूले पढ्न नपाउने जस्तो स्थिति छ। अर्थात् पैसाले गुणस्तर निर्धारण गर्ने ठाउँमा हामी छौँ। जसले धेरै पैसा तिर्छ उसले महँगा महँगा स्कुलहरूमा पढाउँछन्, कलेज विश्वविद्यालयमा पढाउँछन्। जसले पैसा तिर्न सक्दैनन्, बेन्च नभएको, पाठ्यपुस्तक नभएको, शिक्षक विषयगत शिक्षक नभएको स्कुलमा पढाउनु पर्ने बाध्यता छ। तर भक्तपुर नगरपालिकामा त्यो बाध्यतालाई हामीले अन्त्य गर्दैछौँ र हामी शैक्षिक रूपमा भन्यो भने सामुदायिक स्कुलहरू राम्रो बनाउनु पर्छ। अन्य प्राइभेट स्कुलहरूलाई पनि हाम्रो विद्यालय पनि सामुदायिक जस्तो बनाऊ भनेर उदाहरण सामुदायिक स्कुलको लिनुपर्छ, लिने अवस्थामा पुर्याउनु पर्छ भन्ने हामी लागिरहेका छौँ। निरन्तरको प्रयास, त्यो प्रयास जारी छ। त्यसको प्रतिफलहरू अहिले देखा पर्दैछन्। हाम्रो एसईको मात्र रिजल्ट हेरे पनि त्यो कुरा प्रष्ट छ, किनभने धेरैवटा स्कुलले 100%, धेरैवटा स्कुलहरूले 79% ल्याएर एउटा रेकर्ड कायम गर्दै आइरहेको छ। यो अर्थमा भन्यो भने साँचो अर्थमा भक्तपुर अहिले ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास भइरहेको छ। यसले अझै उचाइमा पुर्याउने काम अहिले भर्खर भर्खर 8-9 कक्षा पढिरहेका, त्यसभन्दा तल्लो कक्षामा पढिरहेका भाइ बहिनीहरूको हो। म पनि विगतको इतिहासलाई कायम गर्दै त्योभन्दा पनि अझ म राम्रो रेकर्ड राख्छु भन्ने भावनाले अध्ययन गर्नुपर्छ। यसको अर्थ हामीले खालि अध्ययन मात्रै गर्ने भन्न खोज्या होइन। तपाईँहरूले अतिरिक्त क्रियाकलापहरू विद्यालयको आयोजनामा हुने हरेक गतिविधिहरूमा सक्रियतापूर्वक लाग्नुहोस्। एउटा खुट्टाले मात्रै होइन, हामी सधैँ दुइटै खुट्टाले अगाडि बढ्नुपर्छ। शिक्षा र अतिरिक्त विभिन्न क्रियाकलाप, जोसँग जे क्षमता छ ती क्षमतालाई अगाडि बढाउने हो, त्यही क्षमता लिएर अगाडि बढ्ने हो। त्यसैले भक्तपुर नगरपालिकाले कहिले भक्तपुर महोत्सव, कहिले खेलकुद महोत्सव, कहिले चित्रकला, कहिले वक्तृत्वकला, थुप्रै थुप्रै आयोजनाहरू गरिरहेको छ। यस विद्यालयले पनि हरेक जसो कार्यक्रमहरूमा सहभागिता जनाउँदै उत्कृष्टता हासिल गर्दै आएको हामीलाई जानकारी छ। त्यसैले यस अर्थमा तपाईँ यस स्कुल परिवार, सम्पूर्ण परिवारलाई म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।